Presents Nepgasm Comedy. Clear छ।
Hi everyone, what's up? Are you guys fine? Hey dude, nice gogs. म इङ्ग्लिस बोलेर हुन्छु, त्यही भएर ताली कम गाली बढी खान्छु। तर के गर्नु, सङ्गत नै आइल्स गरेर प्रदेश नम्बर 8 जाने साथीहरूको बढी छ। अस्ति एकजना साथीको अस्ट्रेलियाको भिजा लाग्यो, त्यो दिनदेखि त्यो हाम्रो ग्रुपको प्राइम मिनिस्टर भयो। मतलब त्यसको गफ त ओ हो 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 हो, अनबिलिभेबल, अनटचेबल, बियोन्ड the limitation सुने होला, उसको बियोन्ड the expectation हुन्थ्यो। मतलब एक्सपेक्टेसनमा हाम्रो गफको डेस्टिनेसन जहाँ हुन्छ नि उसको त्यहाँबाट सुरु भइरहन्थ्यो। एक दिन अगाडिसम्म हामी हतियारमा खेलाएको भुत्तो चक्कु हो भने ऊ त भिजा लाग्ने बित्तिकै भयो लेजर लाइट, छोयो कि पोल्यो, बोलेको चाहिँ पुग्दैन थियो है। मैले भने त प्राइम मिनिस्टर जस्तै भइसकेको थियो भनेर। मलाई लाग्थ्यो यो संसारमा मेरो गर्लफ्रेन्ड छ, बाई the way. घाममा छाता ओढ्नु पर्ने, पानीमा भिज्नु पर्ने, अनि जाडोमा छोटो लुगा लाउनु पर्ने, यसको भन्दा बढी नाटक कसैको हुँदैन होला जस्तो लाग्थ्यो। But I was wrong. यो सबैभन्दा संसारमा नाटक बढी हुने भनेको अस्ट्रेलियाको भिजा लगाएपछि अस्ट्रेलियालाई आफ्नो जन्मभूमि मान्ने, अनि नेपालमा बसेर आफूलाई नेपालको पाहुना ठान्नेहरूको हुँदो रहेछ। मेरो त्यो साथीलाई नेपालमा बसेर अस्ट्रेलियन रहनसहन चाहिएको छ, अनुहार उसको मकैको खोले डिजर्भ गर्ने पनि छैन, उसैलाई अस्ट्रेलियन फुड चाहिएको छ। अनुहार हेरेर भनेकै औकात होइन, औकातमा त उसको घरमा पालेको कुकुरले मेरोभन्दा राम्रो फुड पाउँछ। उसको कुकुरको छुट्टै डग हाउस छ, म डग हाउस जत्रो घरको भुइँमा डस्ना ओछ्याएर सुत्छु। बिचरा त्यो साथीको भिजा लाएर नि के गर्नु, उसको गर्लफ्रेन्डले उसलाई भन्दा बढी माया उसको कुकुरलाई गर्छ। उनीहरू दुईजना बिचको केमिस्ट्री देखेर म यति डेस्परेट भइसकेँ, आफूले किस गर्न एउटा ऐना किनेको छु। ऐना पनि यति टाढोबाट हेर्दाखेरि त आफूलाई ठिक लाग्छ, यति नजिक ल्याउने बित्तिकै दुई चारवटा गाली निस्किन्छ आफ्नै लागि। फेरि यति नजिक ल्याए टाउको यता जान्छ, मुखबाट एउटै आवाज निस्किन्छ, छि। बरु म करेलाको जुस पिउन तयार छु, तर यस्तो बोका जस्तो थुतु नभएकोलाई किस गर्न सक्दिनँ। विवेक दाईको भन्दा चाहिँ राम्रो छ है। फेरि त्यो साथीले मलाई अस्ट्रेलियन फुडको नाम सुनायो। अस्ट्रेलियन फुडको नाम यति ह्याप्पी, एउटा नाम सुनाएको थियो मलाई त ढ्याउ आयो, तिनवटा अरू सुनाउँथ्यो मलाई त नपचेर डाइरिया हुन्थ्यो। अस्ट्रेलियन फुडको नाम पनि ल्यामिङटन, प्याब्लोवा, पर्मिजिनिया। फुडको नाम कम रोगको नाम बढी सुनिरहेछ। आज प्याब्लोवा लाएर तिनजनाको मृत्यु भयो, पेर्मिजिनियाको सङ्क्रमण बढ्दो। फेरि त्यो साथीलाई त्यो फुडहरू त्यो होटलमा चाहिएको छ जहाँबाट आजसम्म यसले चिया चुरोटसँग ग्यास्ट्रिक र क्यान्सरको सिम्टम्सभन्दा बाहेक केही पनि पाएको छैन। मैले सोधेँ कि एक दिन यो तेरो सबै नाटक किन हो भनेर, उसको आन्सर सुनेर झन्डै मलाई पेब्ला रोग लाग्यो। उसले भन्यो 2-4 दिनमा अस्ट्रेलिया गइहाल्छु, बानी त बसाल्दै गर्नु पऱ्यो नि। यो कहाँको लजिक हो यार, ब्याङ्कक जानुभन्दा अगाडि मान्छे ठमेलमा गएको त देखाएको छैन। फेरि खुब खुसी थियो। एक दिन मैले उसको गर्लफ्रेन्ड उडाइदिएँ, लगेँ आफ्नो कोठा, दिएँ साथीलाई धोका। साथीले थाहा पायो, मलाई भन्न थाल्यो, साथीलाई धोका दिन्छस्, मलाई यही दिन देखाउनु तेरो बाउले तँलाई जन्माएको हो। मैले भने हेर साथी, कुल होस् कुल, 2-4 दिनमा त अस्ट्रेलिया गइहाल्छस्, तेरो गर्लफ्रेन्ड मुसी हो भने हामी गिद्धहरू त छँदैछौँ, सिकार कसरी गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ, अब यसको पनि त बानी बसाल्दै गर्नु पर्यो नि। तँ अस्ट्रेलियामा गएर भाँडा बजा, म यहाँ गीत बजाउँछु। उसको गर्लफ्रेन्ड नाम गीत होइन, म एक्चुअल गीतको कुरा अरे, त्यो पनि लाउड स्पिकरमा, परदेशी परदेशी जाना नै गर्लफ्रेन्ड छोडकर। खुब खुसी थियो ऊ, निराश भयो एकछिनमा। हुन त मान्छेहरूको खुसी निराशामा बदलिन छिनभर पनि लाग्दैन। अस्ति एकजना मान्छे बाटो क्रस गर्दै थियो, खुब रमाएर के, पारिपट्टि उसको क्रस थियो, भेट्न जान लाग्थ्यो, उता ट्याक्सीले आएर ठोकिदियो। धन्न केही भएन ट्याक्सीवालालाई, किनभने वरिपरि पुलिस थिएन। पुलिस भयो भने के गर्छ, पुलिसको दुइटै काम त हो, एक त ढिला पुग्ने, अर्को गरिब उन्मूलन। आफ्नै मेहनतले पेट पाल्ने, बेलुन बेच्ने बच्चाहरूलाई समात्दै फुर्सद छैन, के क्रिमिनल समात्नु।
म छक्क लाग्छ कि पुलिसहरू यति बुढो भइसके, अझै यिनीहरूको बेलुनसँग खेल्ने बानी गएको छैन। फेरि त्यो एक्सिडेन्ट भएको ठाउँमा हामी साथीहरूको ग्रुप जम्मा भयो। त्यहाँ गएर हामीले डिसाइड गऱ्यौँ क्या, आज कुन होटलमा गएर खाजा खाने भनेर। फेरि यसो साइडमा हेरेको त्यो अघि एक्सिडेन्ट भएको मान्छे त पुरा यस्तो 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 गरिरहेको छ, यस्तो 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 यस्तो। हामीलाई लाग्यो झट्टै हेर्दा त इन्स्टाग्रामको बुमराङ एक्ट जस्तो लाग्यो। एकजना साइडबाट पछाडिबाट भनिरहेको छ यस्तो यस्तो त गरिदिस्, अब यस्तो यस्तो पनि गरिदे। त्यो सब गरिसकेपछि हामीलाई रियलाइज भयो, त्यहाँ वरिपरि घेरा लाएर हामीले इन्जोय गऱ्यौँ। त्यसपछि रियलाइज भयो यो त जिउँदैछ, यसलाई मुभ छैन, यसलाई त छटपट्याउनु मन छ। त्यसपछि हाम्रो ग्रुपको बिच भयो झगडा, आधी भन्न छन् एम्बुलेन्स बोलाउँ, आधी भन्न छन् सब बान बोलाउँ, आफ्नो तर्क दिन यो त बाटोमा लाँदा लाँदा मरिहाल्छ नि। त्यसपछि हामीले टच गर्ने निर्णय गऱ्यौँ। फेरि प्रब्लम के थियो भने हामी मध्ये कोहीसँग पनि थिएन सिक्का। मैले त्यो एक्सिडेन्ट भएको मान्छे पर्स झिकेँ, त्यहाँ सिक्का चाहिँ होइन एउटा आइडी कार्ड देखेँ क्या। त्यो आइडी कार्ड हेरेर थाहा भएको त्यो एक्सिडेन्ट मान्छे भएको मान्छे त नेता पो रहेछ। त्यसपछि हामी सबैजना मिलेर नगरपालिका फोन गरेर फोहोर उठाउने गाडी मगाएर त्यसलाई पठाइदियौँ। केही हदसम्म सहर सफा त रहन्छ, हाम्रो देश सहर दुवै सफा र राम्रो, यसलाई अझ राम्रो बनाउन नसके पनि बस नबिगार्दै पुग्छ। फेरि मान्छेहरू आजकल के भएको, कसैको डेथ भयो भने सिम्प्याथीभन्दा बढी क्युरियोसिटी देखाउँछन्। मैले यो ड्याडलाई गएर न्युज सुनाएँ बेलुका, ड्याडले कठै बिचरा लौ न मरेछ, कठै बिचरा सो स्याड, उसको आत्माले शान्ति पाओस् भन्नु त कता कता हो, ड्याडको रियाक्सन त हो र लौ मरेछ, ट्याक्सीले ठोक्दा नि मान्छे मर्दो रहेछ र, भन्न कसरी ठोक्यो भन्न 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 भन्न। मैले भन्नु हेर्नु ड्याडी मर्ने तालले मिलाएर ठोक्यो, तपाईँ किन उत्तेजित भएको, यो तपाईँको कस्तो विचार हो? ड्याडले भन्नुभयो मेरो विचार र ज्योति मगरको तिघ्रा उस्ता उस्तै हो, दुवै प्रष्ट र छर्लङ्ग। मैले भने तपाईँले यो कुरा गर्न लाज लाग्दैन? ड्याडले भन्नु लाज त तँलाई जनावर भएको हो, यत्रो ठुलो भइसकेपछि मेरो कमाइले बाँचिरहेछस्, स्ट्यान्डअप कमेडीमा पनि केही उखाड्न सकिनस्, तेरोभन्दा बढी भिडियो मेरो ट्रेन्डिङमा आउँछ। हुन त हो बाउ युट्युबमा पत्रकार हुन्। अस्ति मैले ड्याडलाई भने तपाईँ पनि त्यही युट्युबमा, म पनि त्यही युट्युबमा, तपाईँ र म त कलिग भयौँ। ड्याडले भने अनि के त, तपाईँ र म त बेस्ट फ्रेन्ड भयौँ। ड्याडले अनि के त, तपाईँ र म त घनिष्ठ साथी भयौँ। अनि के त? मैले भने त्यसो भए यो पैसा लिनुहोस्, चुरोट लिएर आउनुहोस्, सँगै बसेर फुक्नुपर्छ। ड्याडले एक तन्काएर हान्नुभयो। मैले भने यो त तपाईँकै फाइदाको लागि भने त हो नि, रेकर्ड गर्नुहोस् हालिदिनुहोस्। चर्चित हुन नसकेर एक स्ट्यान्डअप कमेडियनले खाए बाउको अगाडि चुरोट, छोरा दोषी हो या समय? फेरि हाम्रो घर परिवारमै सबैको भिडियो ट्रेन्डिङमा आउँछ, मेरो मात्र होइन, बाउको मात्र होइन, मेरो बाहेक सबैको आउँछ। आमा ब्युटी टिप्सको भिडियो अपलोड गर्नुहुन्छ, फेरि आमालाई ब्युटी टिप्सको नाममा लिपस्टिक र नेल पोलिस लाउनुभन्दा बाहेक केही पनि आउँदैन। फेरि छ अर्को दाई, उसको भिडियो ट्रेन्डिङमा पुगे नपुगे नि त्यो हस्पिटल पुगेकै हुन्छ कुटै खाएर। मान्छेहरूको भिडियो आएपछि उसलाई लड्डु लिएर भेट्न जानुपर्छ, उसलाई फलफुल लिएर हस्पिटल जानुपर्छ। चोकमा बसेर पुलिससँग प्र्याङ्क गरेपछि त्यस्तै हो। अनि अर्को बहिनी, ऊ ऱ्यापर हो, फेमस टिकटकको, जहाँ गए पनि आमाको मेकअप किट बोकेर हिँड्छ। मैले सोधेँ तेरो नाटक किन हो भनेर, उसले भनेस् हेर्नुहोस् दाइ मैले भिडियो अपलोड गरिसकेको छु, भोलि पर्सि बाटोमा मान्छेले इन्टरभ्यू लिइहाल्यो भने त बानी त बसाल्दै गर्नु पऱ्यो नि। Thank you guys, that's my time. You have in a lovely audience, love you all, see you in the next video.